राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलमाथि सञ्चार माध्यमहरूले मिडिया ट्रायल गरेको गुनासो गरेका छन्। लामिछानेको कास्की जिल्ला अदालतमा आफ्नो आठौं पटकको म्याद थपका क्रममा मिडिया ट्रायलका विषयमा गुनासो गरेका थिए। उनले आफू र आफ्नो पत्नीको बैंकिङ कारोबारलाई लिएर फैलाइएको अफवाहले आफ्नो व्यक्तिगत जीवनमा गम्भीर असर पारेको दावी गरे। उनका अनुसार कुनै सञ्चार माध्यमले उनीसँग 15 करोड, कुनैले 25 करोड त कुनैले 50 करोड रुपैयाँको कारोबार गरेको आरोप लगाएको छ। यसले उनलाई र उनकी पत्नीलाई सामाजिक रूपमा दबावमा पारेको छ। त्यसो त रवि पत्नी निकिता पौडेलले पनि सामाजिक सञ्जाल मार्फत यो विषयमा आफ्नो असन्तुष्टि व्यक्त गरेकी छन्। उनले आफ्नो सम्पूर्ण बैंकिङ विवरण प्रहरीलाई बुझाइसकेको बताएकी छन्। उनले सञ्चार माध्यमले तथ्य जाँचबुझ नगरी अफवाह फैलाएको आरोप लगाइन्। उनले आफ्ना बुबासँगको संवादको उदाहरण दिँदै मिडियाले फैलाएको गलत समाचारहरूको व्यङ्ग्य गरेकी छन्। निकिताले बैंक खातामा भएको पैसा आफूलाई मात्र थाहा हुने भन्दै सञ्चार माध्यमले यति उति पैसा छ भनेर अनुमान लगाउनुभन्दा सोधेको भए सत्य तथ्य बताउने सामाजिक सञ्जाल मार्फत भनेकी छन्। यस प्रकारका गलत समाचारले समाजमा सिर्जना गर्ने अन्योलप्रति उनले चिन्ता व्यक्त गरिन्। लामिछानेको म्याद थपको क्रममा उनका वकिलहरूले पनि प्रहरीले अनुसन्धान सकिसकेको अवस्थामा उनलाई हिरासतमा राखिरहनु फौजदारी न्यायको सिद्धान्त प्रतिकूल हुने तर्क गरेका थिए। यसैबीच सरकारी वकिलको तर्फबाट लामिछानेलाई हिरासतमा राख्नुपर्ने तर्क प्रस्तुत गरियो। सरकारी वकिलहरूले अनुसन्धान प्रतिवेदन बुझाएको भए पनि अभियोग पत्र तयार गर्न थप समय आवश्यक भएको र थुनामुक्त गरिएमा आरोपितहरू भाग्न सक्ने सम्भावना रहेको दावी गरेका थिए। लामिछानेले अदालतमा आफ्ना कुरा राख्ने क्रममा अनुसन्धानको क्रममा कुनै नयाँ प्रमाण फेला परेको हो भने देखाउन आग्रह गरे। उनले मलाई नथुनेको भए यो प्रमाण नष्ट हुन्थ्यो भन्ने कुरा प्रमाणित गरिदिए म सन्तुष्ट हुन्थे भनेर प्रतिप्रश्न गरेका थिए। यसको सटिक जवाफ दिँदै न्यायाधीशले तपाईँको यो अनुभव पछि काम लाग्ने बताए। लामिछानेले गृहमन्त्री हुँदा हिरासत छल्न अस्पताल जाने प्रवृत्ति रोक्नका लागि कार्यविधि बनाएको चर्चा गरे। आफूले नै बनाएको कार्यविधिका कारण उनी अस्पताल भर्ना हुन असजिलो भएको थियो। प्रहरीको आग्रहमा स्वास्थ्य परीक्षणका क्रममा चिकित्सकहरूले उनलाई रक्तचाप बढेकाले अस्पतालमा भर्ना हुन सुझाव दिएका थिए, तर उनले आत्मविश्वासका कारण भर्ना हुन नचाहेको बताए। सञ्चार माध्यमको भूमिकालाई लिएर लामिछाने र पौडेलको गुनासोमा केही गम्भीर प्रश्नहरू उठेका छन्। मिडिया ट्रायलले न्याय प्रणालीलाई प्रभाव पार्ने जोखिम हुने देखिन्छ। पत्रकारिताको धर्म भनेको सत्य तथ्यका आधारमा समाचार सम्प्रेषण गर्नु हो, तर तथ्यहरूको पुष्ट्याइ नगरी प्रकाशित समाचारले व्यक्तिका व्यक्तिगत र पारिवारिक जीवनमा नकारात्मक असर पुर्याउने खतराको आकलन गर्न जरुरी छ। लामिछाने र उनके पत्नीको गुनासो यस्तै प्रकारका पत्रकारिताका अभ्यासहरूप्रति चेतावनीको घन्टी हो। यस प्रकरणले पत्रकारिताको जिम्मेवारी र यसले न्याय प्रक्रियामा पार्ने प्रभावका विषयमा गम्भीर छलफलको आवश्यकता देखाएको छ। निकिता पौडेलले भनेझैँ मिडियाले धर्म नछोडेको भए बैंकिङ कारोबारका अङ्क सबैमा ठ्याक्कै एउटै हुनुपर्ने होइन र यो प्रश्नले सञ्चार माध्यमको सत्यता र विश्वसनीयतामाथि ठूलो प्रश्न खडा गरेको छ। यस मामिलामा रवि लामिछाने र निकिता पौडेलमाथि लगाइएका आरोपहरू र तिनको खण्डनका सन्दर्भमा न्यायालयले गर्ने फैसला मात्र होइन, यस विषयलाई सञ्चार माध्यमहरूले कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। समाचार सम्प्रेषण गर्दा तथ्यमा आधारित, सन्तुलित र जिम्मेवार बन्ने पत्रकारिताको धर्म पुनः स्थापना गर्न यो घटनाले सन्देश दिएको छ। अन्ततः यो प्रकरणले न्यायिक प्रणाली, पत्रकारिता र समाजका विभिन्न तत्त्वहरूलाई विश्वासको प्रश्न उठाएको छ। न्यायालय र सञ्चार माध्यम दुवैले आआफ्नो भूमिकामा जिम्मेवार रहनु आवश्यक छ ताकि सत्यको जित होस् र व्यक्तिका मौलिक अधिकारहरूको रक्षा होस्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।